अनि गई चिन्ता चिन्तामा।
सुरुमा त अब जस्तो भने आफ्नो आफन्त त अलिअलि कुरा काटिहाल्छ नि। अनि त्यतिखेर हैँसेमा हैँसे लागेर यहाँबाट कुरा ल्याएर पछि त दिदीले
यहाँ पनि त्यही दुःख दिएपछि भन्ने कसैले मेरो आफ्नो आँखाले नदेखेको र आफ्नो कानले नसुनेको त्यसको मान्छेले आफ्नो कानमा पनि नदेखेको भएको। तर त्यस्तो अनावश्यक कुरा चाहिँ नगर्नु, मलाई चाहिँ मन पर्दैन। बेग्लै भन्छ। के भन्नु भन्दैन।
कसले
मलाई भन्नु पाउने त्यो त योहरूसँग के गरौँ के गरौँ, बस्छौँ कि के गरौँ भन्ने खालको
उहाँहरूको
गरौँ भने यो दिदीको लोकमा चाहिँ तिमी खतरा तिमी मोटा भएको।
त्यहाँ जानुपर्ने
सुमित्राको दाइहरूले पनि बिचरा बाजेको भएपछि कत्रो बेरोजगार खटाएर दिने, तेल खटाएर दिने, सासु भेडा छ मलाई। म त त्यो मद्दत गरेर म जान्छु नि बाउहरू।
बोलो भने।
तेरो बेटामा एक महिना अनि त्यो भन न। अघि भन्। बिमार ल्याउन र ठाउँमा भनेको कुटेर बोला पनि भन।
कुकुरेको अनाउदै लिएर आइदियो त्यो। त्यो आयो।
मैले गर्नु। अन्जान।